दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँलाई हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान र बन्दै गरेको अब स्टेडियम पनि यहाँ दृश्यहरू देखाइरहेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र ब्रेकिङ न्युज के छ भन्दाखेरि ढलानका काम, प्याराफिट ढलानको काम सम्पूर्ण रूपमा सकिएको छ आजको दिनदेखि। हिजो रातभरि लगाएर ब्लकेको ढलान भएसँगै अब ढलानका सम्पूर्ण कामहरू सकिसकेको तपाईँलाई जानकारी गराउँदा हामी अत्यन्तै खुसी भएका छौँ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। रेलिङको काम पनि अघिल्लो भागमा सकिसकेको छ र पछाडि पनि काम भइरहेछ। र यससँगै कामदारहरूलाई आजबाट बिदाई गर्ने कुरा छ। अब यो प्यारापिट ढलानको काम पुरा सकिएपछि अब आजबाट बिदाई गर्ने कुरा छ र उहाँहरू निक्लिनु हुनेछ। र अब टेक्निकल टिम रहनेछ सिट जडान गर्नको लागि र सिट र अनि यो सिट फिटिङ गर्न, जडान गर्नको लागि चाहिने सामग्रीहरू यहाँ नभएपछि फेरि मगाइएको थियो र त्यो आज बेलुकासम्म आउने कुरा छ। किन भन्दाखेरि हिजो बोर्डरबाट पास भइसकेको छ। हिजो बोर्डरबाट पास भइसकेपछि सम्भवतः आज यहाँ आउनेछ। र यो तपाईँले पछाडि बाटो देख्नु भएको छ, यो प्याराफिटको पछाडिको भागमा 16 फिट राखिनेछ। दोस्रो चरणमा थप 15,000 सिट क्षमताको प्यारापिट बन्नको लागि र त्यो 16 फिट छुट्याएर र पछाडि जुन तपाईँले यो हाइमास्ट पोल देख्नुभयो त्यो एरियामा चाहिँ बाटो बस्नेछ, बाटो बनाउनेछ निर्माण कम्पनीले। र त्यो काम सम्भवतः भोलिबाट सुरु गर्ने भनेर निर्माण कम्पनीले सूचना दिएको छ र हामीले कुरा पनि गरेका छौँ। भिडियो हेर्दै गर्नुहोला। निर्माण कम्पनीको प्रतिनिधिसँग हामीले उहाँसँग कुरा गरेका छौँ, यहाँको समस्त गतिविधिहरू के भइरहेछ भनेर, के हुँदैछ भनेर। यो चाहिँ तपाईँ फ्लड लाइटको पार्ट देख्नुभयो, यहाँबाट जुन केबल लगाइएको छ पावर सप्लाईको लागि पावर हाउसबाट यहाँ चाहिँ तपाईँको फ्लड लाइटको लागि केबल पास गरिएको छ अन्डरग्राउन्ड गरेर। यो जुन हाइमास्ट पोल राखिएको छ फ्लड लाइटको लागि, यो चाहिँ सार्नुपर्ने भएको छ। अब के क्रेनले जोडिहाल्नु पर्यो, त्यो अहिले तुरुन्तै सम्भव नदेखिएपछि यसलाई चाहिँ उहाँहरूले सार्नुपर्ने अवस्था आएको छ। किन भन्दाखेरि यहाँ अब प्यारापिट निर्माण कम्पनीले चाहिँ यहाँ बाटो ग्राभेल गर्नेछ, बाटो बनाउनेछ अहिलेलाई। र यो काम भोलिबाट सुरु गर्ने र ढिलोमा पर्सिबाट भनिएको छ र त्यसको लागि यो हाइमास्ट पोल चाहिँ सार्नै पर्ने अवस्था आएको छ। अनि यो बाटो तपाईँ जुन देखिराख्नु भएको छ, यहाँ चाहिँ अझै पछाडिबाट तपाईँको यहाँ बाटो खोलिनेछ। तपाईँको ठ्याक्क प्यारापिटबाट 16 फिट छोडिनेछ। दोस्रो चरणको प्यारापिट निर्माण हुनेछ। यहाँ पनि सिटहरू राखिनेछ पछि र त्यो छोडेपछि अनि पछाडिको भागबाट चाहिँ तपाईँको बाटो जानेछ र बाटोभन्दा पछाडि टिनले बारिनेछ। टिनले बारेर अहिलेलाई निर्माण कम्पनीले बार्नेछ र यहाँ सरसफाइ गर्नेछ र यो बाटोलाई सम्याउनेछ, मिलाउनेछ र अनि हस्तान्तरण गर्नेछ। यो सबै काम चाहिँ यही महिनामा सकिन्छ भनेर निर्माण कम्पनीको दावा छ। हामीले आज कुरा पनि गरेका छौँ। अब काम पनि बाँकी त खासै देखिएन, किन भन्दाखेरि ढलानको काम सम्पूर्ण सकियो। एकदम खुसीको कुरा, निर्माण कम्पनीका सबै सदस्यहरूलाई आज हामीले खुसी देख्यौँ, सेक्युरिटी गार्डलाई पनि खुसी देख्यौँ। सेक्युरिटी गार्डसँग अनि हामीले कुरा गऱ्यौँ। यो चाहिँ रातभरि लगाएर ढलान गरियो ब्लक एमा र अहिले यसलाई चिल्लो बनाउने काम भइरहेको छ। फाइनल टच दिएको छ यो प्यारापिटलाई। यो चाहिँ अन्तिम काम हो प्यारापिटको। र यहाँ तपाईँले देख्नुभयो भने उहाँहरूले चिल्ल्याउने काम गरिराख्नु भएको छ बिहानैदेखि। हामी बिहानै पुगेका थियौँ र बिहानैदेखि उहाँहरू चिल्ल्याउने काममा व्यस्त हुनुहुन्छ। र अनि यो काम सकिएपछि अब तपाईँको उताको भागबाट चाहिँ भोलिबाट अब आज सम्भवतः गाडी आउँछ भनिएको छ। यो सिट जडानका लागि चाहिने चिजबिज अनि बाँकी रहेका सिटहरू चाहिँ तपाईँको आज आउनेछ। र त्यसपछि तपाईँको भोलिबाट अब तपाईँको यो चाहिँ काम हुनेछ र यो चिल्ल्याउने काम भइरहेको छ। यो 60,000 स्क्वायर फिटको पछिल्लो भागको यो ब्लकको दृश्य तपाईँ देखिराख्नु भएको छ। यो रातभरि ढलान भइसकेपछि अहिले चिल्ल्याउने काम भइरहेको छ। र यहाँ ब्लकबाट भोलिबाट तपाईँको सिट जडान गर्ने आउँदाखेरि 2-4 दिनपछि यसको फर्माहरू निकालिनेछ र 2-4 दिनपछि यहाँ पनि सम्भवतः सिट बस्नेछ र यो महिनामा काम सकिने भनेर निर्माण कम्पनीले बताइसकेको छ। यो महिनामा चाहिँ हामी अब सम्पूर्ण काम सक्छौँ, सिट जडान गर्छौँ र रेलिङमा बाँकी रहेको काम पनि गरिनेछ।
चाहिँ अब हामी के अपेक्षा गर्न सक्छौँ, कति दिनमा चाहिँ यो प्याराफिटका कामहरू चाहिँ समग्र रूपमा सम्पन्न होला?
समग्र हजुरले दैनिकी नै अवलोकन गरिराख्नु भएको छ साइटमा आएर होइन। यसमा खासै अब त्यति धेरै टाइम लाग्ने अवस्था छैन। अब कुर्सीहरू पनि हाम्रो लगभग आजसम्म आइपुग्छ नि, जे आइपुग्नु पर्ने आइपुगेको छैन, आजसम्म आइपुग्छ। गर्दाखेरि एक हप्ताभित्रमा हामी करिबन फाइनली नै हामी गर्न सक्छौँ।
हजुर, कुर्सी चाहिँ कुर्सी कुरा जुन बाँकी कुर्सी थियो, यो कुर्सी अघिल्लो हप्ता नै आउने भन्ने कुरा थियो, त्यो आउन सकेन। यसमा केही
हजुरको यस्तो छ, इन्डियामा डकुमेन्टहरू उनीहरूले पुऱ्याउन सकिन्छ। इन्डिया सरकारको कारणले गर्दा अब इन्डिया सरकारले चाहिँ भन्सारमा डकुमेन्टको चाहिँ पुरा गर भनेर चाहिँ उनीहरूलाई खोजेको छ। 5 गाडी पहिला पहिला गाडी ल्याएकोमा खोजेन, लास्ट गाडीमा खोज्यो, त्यो डकुमेन्ट पुऱ्याउँदाखेरि उनीहरूलाई टाइम लाग्यो क्या। हजुर। अनि 80 हिँडेको गाडी थियो, 80बाट हिँडिसकेको छ, तब आजसम्म गाडी आइपुग्छ।
अब भनेपछि टियु क्रिकेट ग्राउन्डको चाहिँ जुन प्याराफिटको काममा चाहिँ यहाँले जुन जिम्मेवारी लिनुभएको छ, यसमा चाहिँ कुर्सी फिटिङ र रेलिङका काम अनि फिनिसिङका काम बाँकी रह्यो होइन? अब यो पहिलो फेजको टेन्डर थियो, यो यहाँले जिम्मेवारी पाउनुभयो। अब एनपिएल अनि एनपिएल सिजन 2 सकिए लगत्तै दोस्रो र तेस्रो फेजलाई चाहिँ कम्बाइन गरेर एकैचोटि टेन्डर आह्वान गर्ने भन्ने चाहिँ नेपाल सरकारको तयारी रहेको छ, सम्बन्धित निकायको तयारी रहेको छ। अब यहाँहरू के अपेक्षा गर्न सक्नुहुन्छ? त्यो टेन्डर पनि यहाँहरू आफैले लिनको लागि चाहिँ कुन तरिकाले चाहिँ यहाँले रणनीति अपनाउनु भएको छ र सरकारको तर्फबाट चाहिँ यहाँले के अपेक्षा गर्नुभएको छ? जुन तरिकाले यहाँले काम गरेर देखाउनु भयो, यो जुन ऊर्जाले गर्दाखेरि चाहिँ त्यो टेन्डर यहाँहरू आफैले पाउनु सक्नुहुन्छ भन्ने यहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास छ कि छैन?
होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। हजुरको चाहिँ यो प्रक्रियाहरू थाहा छँदैछ। प्रक्रियामा अब कम्पिटिसनमा गएर पार्नुपर्ने कुरा हुन्छ। त्यसमा चाहिँ अब पार्न सकिएछ भने हामीले भयो भन्दै अरू साथीहरू गर्नुहुन्छ, यस्तै त हो नि हजुर त्यो व्यवसायमा।
अर्को महत्त्वपूर्ण मैले विषय जोड्न चाहेँ, यहाँले काम गर्दै जाँदाखेरि चाहिँ के कस्ता व्यवधानहरू, अवरोधहरू सिर्जना भए? यो मौसमको अवरोध त हामीले देखेकै छौँ प्रत्यक्ष रूपमा दैनिक विशेषमा हामी हेर्न आउँदाखेरि, र अन्य बाह्य जुन कजहरू हुन्छ नि, कारणहरू हुन्छ नि, कि अब नीति नियमका कुराहरू भए, जुन यो मोनिटरिङका कुराहरू भए, यी कुराहरूले गर्दाखेरि यहाँहरूको काममा चाहिँ कुनै अवरोध सिर्जना गरे कि गरेन, के कस्ता व्यवधानहरू यहाँले फेस गर्नु पर्यो?
होइन, अब यो छोटो पिरियड हो, अब हामीले गर्छौँ भनेर जिम्मेवारी दियो। अलिकति प्राकृतिक कारणले गर्दाखेरि नि हामीलाई बढी चाहिँ वैशाखदेखि पानीले निरन्तर काटिरहेको हो।
मौसमले
कि मौसमले नै बढी, विशेष चाहिँ त्यति मौसमले नै हो, अरू काम
त्यसपछि नीति नियम
नीति नियमको यस्तो इलेक्सन भए त सबैले मान्छे नै हो, मूल्याङ्कन गरिहाल्छ।
हजुर हजुर। भनेपछि अब फ्याक्ट रूपमा यहाँले भनिदिनुहोस् कि यो टियु क्रिकेट ग्राउन्डको प्याराफिटको काममा चाहिँ के कस्ता कामहरू बाँकी रहेका छन्, जुन साना कामदेखि लिएर अरू जुन मुख्य कामहरू के कस्ता रहेका छन् यहाँले बताइदिनु।
खासै अब हजुरको त्यस्तो टाइम लाग्ने काम छैन। अब हामीले तुलसी आदि खास हालेर सकिहाल्यो। अब फिल्म गर्ने कुरामा साकाटुको फिल्म हामी गर्नु भइहाल्छ।
यसै सन्दर्भमा मैले जोड्न चाहेँ, टियु क्रिकेट ग्राउन्ड त एकैसाथ दुईवटा कम्पनीले चाहिँ जिम्मेवारी लिनुभएको थियो प्याराफिट र फ्लड लाइटको लागि। प्याराफिटको काम सकिँदै गर्दाखेरि फ्लड लाइटका काममा चाहिँ अलिकति ढिलाइ सृष्टि भएको छ। यसलाई चाहिँ अब यहाँलाई नै मैले प्रश्न गरेँ, यो बारेमा के भन्न चाहनुहुन्छ? यो जुन फ्लड लाइटको काम थियो अब एनपिएलभन्दा अगाडि नै सम्पन्न गर्ने, एनपिएल चाहिँ हामीले यसपालि चाहिँ फ्लड लाइटको अन्डर बसेर हेर्ने, सुन्दर प्याराफिटमा बसेर चाहिँ फ्लड लाइटको मुनि बसेर चाहिँ हामी एनपिएल खेलाउँछौँ भनेर क्यानले पनि भनिसकेको छ। दर्शक दीर्घहरू पनि त्यसमा अपेक्षाकृत हुनुहुन्छ। यसलाई चाहिँ यहाँले कुन रूपमा महसुस गर्नुभएछ, मनन गर्न चाहन्छ?
फ्लडलाइटको त केमाथि एकदम ध्यान छैन त्यो मलाई आशा गरौँ क्यानले भने जस्तै यो उहाँहरूले पनि तीव्र रूपमा प्रयास गरिरहनु भएको छ। उहाँहरू त्यति धेरै टाइम पनि लाग्न सक्दैन। अब उहाँ त्यति धेरै टाइम सामान आइपुग्यो भने त्यो धेरै सामान आउनेछ भन्ने प्रश्न यहाँसम्म अवश्य कुरा हो होइन। त्यो सामान आयो भने धेरै टाइम त लाग्दैन, हप्ता दिन 10 नभए के गर्नु त्यहाँ। हजुरहरूले विशेष यहाँ आएर रेगुलर अपडेट गरेर जानुहुन्छ, त्यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद।
पत्रकार त्यो चाहिँ ठुलो हात छ यो परियोजना चाहिँ चाँडै सम्पन्न गर्ने मध्ये तपाईँहरूले चाहिँ पोजिटिभ रोल गरिदिनु भएको छ नि पब्लिक सामुन्ने, जुन पोजिटिभली तपाईँले चाहिँ त्यो इन्फर्मेसनहरू दिने काम हरेक दिन गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई धन्यवाद।
तपाईँहरूलाई हामीले कुरा गरिहाल्यौँ निर्माण कम्पनीको प्रतिनिधिसँग र उहाँले पनि अब एक डेढ हप्तामा सबै काम सकिने भन्नुभएको छ। र तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो 60,000 स्क्वायर फिट तपाईँले देख्नुभयो। यो हामीले राउन्ड भ्यू लिएका छौँ र यतिखेर तपाईँले देख्नुभयो भने अब ब्लक ए को भाग मात्रै बाँकी थियो ढलान हुनको लागि, त्यो पनि सकिएको छ र चिल्याउने काम भइरहेको छ। र आजबाट कामदारहरूले बिदा पाइसक्नु भएको छ र यहाँ अब विशेष टिम मात्रै रहनेछ जो चाहिँ सिट जडान गर्नको लागि, रेलिङको काम गर्नको लागि। र पछाडि भागमा भने भोलिबाट बाटो निकाल्ने काम हुनेछ धमाधम। बाटो चाहिँ तपाईँको यो प्याराफिटको पछाडि 16 फिट छोडेर अनि त्यसपछि तपाईँको त्यहाँ बाटो निकालिनेछ। र दोस्रो र तेस्रो फेजको लागि चाहिँ अब टेन्डर आह्वान हुनेछ एनपिएल सकिए लगत्तै र त्यसमा चाहिँ थप 15,000 सिट क्षमता अनि तपाईँको त्यसको छानो, अब बिल्डिङहरू लगायत सबै कुराहरू, शौचालयदेखि सबै कुराहरू त्यसमा चाहिँ जोडिनेछन्। र यो एकदमै खुसीको कुरा हो। यो अब तपाईँको प्याराफिट ढलानको काम पुरा रूपमा सकिएको छ। अब आजै तपाईँको हिजो बोर्डरबाट पास भइसकेपछि सिट र सिट जडानको लागि चाहिने अन्य सामग्रीहरू पनि गाडीमा सँगसँगै आउँदैछ। र सिट जडान स्पेसलिस्ट इन्डिया जानुभएको थियो र हिजो आइसक्नु भएको छ, हिजो बिहानै नेपाल आइसक्नु भएको छ। र त्यो आज गाडी आइपुगेको खण्डमा भोलिबाट चाहिँ सिट जडानको काम यहाँ ब्लकबाट सुरु हुनेछ र रेलिङको काम पनि सँगसँगै र पछाडि बाटो विस्तारको काम पनि भोलिबाट सँगसँगै हुनेछ। र उहाँहरूले यो महिनामा कुनै पनि हालतमा सबै काम सकिन्छ प्यारापिटको भन्नुभएको छ। र फ्लड लाइटको बारे भने स्पष्ट जानकारी छैन र इटालीबाट फ्लड लाइट आउने हुँदाखेरि अलिकति समय लागि नै रहेको छ, त्यसलाई चाहिँ अलिकति टाइम लाग्ने जस्तो देखिन्छ। जे होस् एनपिएलमा चाहिँ फ्लड लाइट हुनेछ, त्यो कुरामा भने कुनै सन्देह नै छैन, शङ्कै रहेन। र यो सबै भिआइपी प्यारापिटमा देख्नुभयो भने यहाँ चाहिँ थोरै मात्रै सिट जडान गर्न बाँकी छ, जुन भोलि आएपछि सकिहाल्छ त्यो काम पनि। र अरू काम भने रेलिङ सेलिङको काम सकिएको छ, पछाडि चाहिँ तपाईँको प्लास्टरको काम पनि भइरहेछ, अन्तिम चरणमा भएछ त्यो पनि। र यहाँ धेरै काम भने बाँकी छैन र यो महिनामा प्यारापिटका सबै कामहरू सकिने भनेर निर्माण कम्पनीले बताएको छ। तपाईँले दृश्यमा भिआइपी प्यारापिट देखिराख्नु भएको छ र यो भिआइपी प्यारापिट र 60,000 इस्ट र वेस्टको बिचमा भने एउटा बिल्डिङ बस्नेछ। र यो मैदान तपाईँको घाँस काट्ने कामहरू पनि, यो दुबो काट्ने कामहरू पनि भइरहेछ र एनपिएलको लागि मैदानको काम भने अगाडि बढिसकेको छ। र निर्माण कम्पनीले यो प्यारापिटको पछाडिबाट बाटो निकाल्नेछ, त्यहाँ 16 फिट बाटो छ, 16 फिट छोड्नेछ, 16 फिट चाहिँ दोस्रो चरणको कामको लागि छोड्नेछ र त्योभन्दा पछाडि बाटो निकाल्नेछ। र उतापट्टि तपाईँले अर्को साइडबाट देख्नुभयो भने उतापट्टि चाहिँ छोटो बाटो निकालिनेछ र त्यहाँ पार्किङको क्षेत्र पनि बनाइनेछ अहिले नै। र पछाडि टिनले बार्नेछ, निर्माण कम्पनीले नै बार्नेछ टिनले पछाडि भागमा र पार्किङ अनि तपाईँको बाटोको कामहरू हुनेछ। र सरसफाइको काम सकेर साउनमा यी सबै काम सकेर उहाँहरूको भदौ पहिलो हप्तामा तब सहरी विकास मन्त्रालयलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो कुरा चाहिँ निर्माण कम्पनीले बताइसक्नु भएको छ। र कामदार भने ढलानका कामदारहरू, यी यावत कामदारहरू चाहिँ आजबाट बिदाई हुनुहुनेछ। उहाँहरूको हिसाब किताब भयो, रापसाप भइसकेको छ। र भोलिबाट अब सिट जडानको टिम रहनेछ, रेलिङ लगायतका कामहरू भोलिबाट नियमित हुनेछ। अहिले भने यहाँ चिल्याउने कामहरू, यहाँ मर्मत सम्भारका कामहरू भने यहाँ भइ नै रहेको छ। तपाईँ दृश्यमा जुन देखिराख्नु भएको छ त्यहाँ तलपट्टि चाहिँ काम भइरहेको छ, प्लास्टरहरूको कामहरू भइरहेको छ र त्यहाँ टुटपुट मिलाउने सम्याउने कामहरू चाहिँ त्यहाँ नियमित चलि नै रहेको छ। र यो महिनामा सम्पूर्ण कामहरू सकिनेछ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। र भिआइपी प्यारापिट भने निकै निकै सुन्दर देखिएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई जोडिराख्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी भोलि ड्रोनबाट एकचोटि खिचेर ल्याउनेछौँ कस्तो देखिन्छ टियु मैदान भनेर, ड्रोनबाट पनि खिच्नेछौँ र भोलिको प्रतीक्षा गर्नुहोला। हामी यसै समयमा भोलि चाहिँ तपाईँलाई सम्भवतः अझै चाँडै, थोरै चाँडै ड्रोनबाट कस्तो देखिन्छ टियु मैदान अहिले सम्पूर्ण ढलान सकिसकेपछि र त्यहाँ सिट जडान पनि भइरहेको दृश्य सम्भवतः हामी भोलि क्याप्चर गर्न पाउनेछौँ। हाम्रो भाग्य रह्यो भने चाहिँ सिट जडान भोलिबाट नै हुनेछ र गाडी इनकेस आज आउन सकेन भने भोलि भने अवश्य आउनेछ। किन भन्दाखेरि हिजो बोर्डरबाट हिँडेको गाडी अवश्य आउँछ भन्ने हामी आशा गर्न सक्छौँ। र प्यारापिट तपाईँको फ्लड लाइटमा चाहिँ देख्नुभयो भने त्यत्तिकै छ, बेसको काम सकिया छ र केबलबाट चाहिँ तपाईँको पावर सप्लाईको काम भइरहेको छ। त्यहाँ अन्डरग्राउन्ड गरेर पावर सप्लाई ल्याउने काम पनि सकिसकेको छ र उता पावर हाउसको काम पनि ढलान सकिएको छ। र अब बाँकी रह्यो भनेको तपाईँको क्रेनले चाहिँ तपाईँको हाइमास पल्ला उठाउने र लाइट फ्लड लाइट जोड्ने काम भने बाँकी नै छ। धेरै दिन लाग्ने काम त छैन, तर काम नहुँदाखेरि अब त्यसै पेन्डुलम जस्तो देखिएको छ। किन भन्दाखेरि फ्लड लाइट आइसकेको छैन, इटालीबाट आउनुपर्ने र इन्डियन बोर्डर हुँदै आउनेछ। र यहाँ तपाईँले देख्नुभयो भने यहाँ निकै काम अगाडि बढिसकेको देख्नुहुन्छ। पछाडि धेरै काम बाँकी छैन र उहाँहरूले यो महिनामा यी सबै कामहरू सकिनेछौँ हामीले भनेर भन्नुभएको छ। यहाँ घाँसपात सोर्ने काम, मिलाउने काम, सम्हाल्ने काम, बाटो निकाल्ने काम यो धेरै दिन चाहिँ लाग्दैन। किन भन्दाखेरि जुन मेजर काम थियो उहाँहरूले सकिसक्नु भएको छ। र सिट जडानको काम भोलिबाट सुरु गऱ्यो भने 4-5 दिनमा हामी 5 दिनमा एक हप्तामा सबै काम सक्छौँ भन्नुभएको छ। हामी आशा गरौँ त्यस्तै होस्, यो महिनामा सबै काम सकियोस्। हुन त हामीलाई धेरै हतार पनि छैन, किन भन्दाखेरि काम अब सकिएको छ लगभग। र अब मुख्य काम भनेको फ्लड लाइटको रह्यो। र तपाईँलाई जानकारी गरौँ, यो फ्लड लाइट निर्माण कम्पनी, सरी फ्लड लाइटको जुन जोड्ने कम्पनी र यो प्यारापिट निर्माण कम्पनी फरक फरक कम्पनीहरू हुन् र उहाँहरूलाई फ्लड लाइटको बारेमा जानकारी छैन र फ्लड लाइटको टिमलाई हामीले त्यहाँ भेट्न पाएनौँ। हामीलाई प्रश्न गर्नु थियो, हामीले भेट्न पाएनौँ, उहाँहरूलाई त्यहाँ देखेनौँ भनौँ। र यो प्यारापिटको चाहिँ तपाईँको बिजीले चाहिँ तपाईँको आफ्नो काम ढलानको कामहरू सकेर अब सिटको कामतिर चाहिँ उहाँहरू तदारुकताका साथ अगाडि बढ्नुहुनेछ र गाडी सम्भवतः आज आउँछ भन्ने उहाँहरूको अपेक्षा छ। र आएपछि भोलिबाट उहाँहरूले ड्रिल गर्ने र केही सिटहरू चाहिँ तपाईँको त्यहाँ रेडी पनि छ, त्यहाँ जडानको सामग्रीहरू नभएर राखिराखिएको छ। र बाँकी आउने सिट भनेको धेरै छैन, 1600 2000 हाराहारी सिट होला बाँकी। अरू सिटहरू चाहिँ त्यहाँ तपाईँको रेडी छ फिट गरेर र जडान गर्नको लागि त्यहाँ सामग्रीहरू अपुग भएको हुँदा त्यही गाडीमा आउने हुँदाखेरि उहाँहरू रोकिएर बस्नु भएको छ। र यसबिचमा रेलिङको काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। रेलिङको फिट गर्नको लागि उहाँहरू त्यो काममा तदारुकताको साथ लागिराख्नु भएको छ। र अब पुराना कर्मचारीहरू लगभग सबैजना बिदाई हुँदै हुनुहुन्छ र अब रेलिङको सिट जडानको कामहरूको लागि चाहिँ अर्को टिमले चाहिँ यो काम गर्नेछ। र यो भिआइपी प्याराफिटमा धेरै सिट जडान छैन, 100-150 सिटहरू जडान, 100-200 सिट जडान मात्रै बाँकी छ। त्यो पनि सिट आउने बित्तिकै उहाँहरूले एकदम स्पिडमा काम गर्नुहुनेछ। हामीले अर्को साइडबाट यो दृश्य खिचिरहेका छौँ, वारिपट्टि बसेर पारीको दृश्य यहाँ खिचिरहेका छौँ। यो टाढाबाट तपाईँ देख्न सक्नुहुन्छ। ग्राउन्डमा चाहिँ तपाईँको दुबो काट्ने काम भइरहेछ र नयाँ दुबो उमारिनेछ। एनपिएलको लागि तयारी निकै अगाडि बढिरहेछ र एनपिएलसम्म चाहिँ यो ग्राउन्ड एकदम सुन्दर देखिनेछ। अब यहाँ चाहिँ तपाईँको बालुवा सालुवा हाल्ने, माटो साटो राख्ने कामहरू अनि दुबोहरू उमार्ने कामहरू तदारुकताका साथ अगाडि बढिरहेछ। र यहाँ चाहिँ निकै निकै राम्रो देखिनेछ एनपिएल अगाडि ग्राउन्ड पनि। तपाईँ दृश्यमा हेर्नुभयो भने 60,000 स्क्वायर फिट पनि निकै राम्रो देखिएको छ। ढल्लोको काम सकिएपछि निर्माण कम्पनी पनि निकै खुसी, एकदमै कामै सकियो भनेर एकदम खुसी हुनुभएको छ। अब भने मेजर कामहरू बाँकी छैन, अब सिट जडानको काम, सामान्यतया कामहरू, यो बाटो निकाल्ने कामहरू होइन। अब यता तपाईँले पावर हाउसको दृश्य जुन देखिराख्नु भएको छ, तल ढलानको कामहरू सकिसकिएको छ, अन्तिम अन्तिम चरणमा यो काम पनि छ। र यो चाहिँ फ्लड लाइटको काम भयो, यो चाहिँ फ्लड लाइटसँग जोडिएको काम हो र प्याराफिटको काम भने छुट्टै नै हो। र यो पनि अब फ्लड लाइट चाहिँ तपाईँको लाइट यो महिनामा आयो भने त्यसको 10 दिनमा सम्पूर्ण काम सकिन्छ भन्नुभएको छ। हामी आशा गरौँ यो महिनामा फ्लड लाइटका लाइटको कामहरू चाहिँ आउनेछ, लाइटहरू, र यो जडान चाहिँ अब त्यसपछिको 10 दिनमा यो पावर हाउसको काम र फ्लड लाइटको सबै काम सकियोस् भन्ने हामी अपेक्षा गरौँ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी ड्रोन भ्यू चाहिँ चाँडै लिएर आउनेछौँ, तपाईँ त्यसको प्रतीक्षा पनि गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, हामीसँग रहनुहोला। र यति भन्दै आजलाई भने अब बिदा माग्ने समय आइसकेको छ। हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्ते, धन्यवाद।